मासु काटेर रेडी भयो हैन। अब चाहिँ यसलाई पकाउने काम हुन्छ। हेलो एभ्रिवान, स्वागत छ मेरो ब्लगमा अर्थात् गाउँले ब्लगमा। आज चाहिँ केही स्पेसल हुनेवाला छ हैन। के स्पेसल रहेछ त हेर्दै गर्नुहोला, तपाईहरुलाई थाहा भइहाल्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। यति भन्दै नभागिदिनु होला है त। लाइक कमेन्ट सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जानुहोला। पुरा भिडियो मनपर्छ भने हेरिदिनु होला, मन पर्दैन भने लाइक गरेर अवश्य जानुहोला है त। अब चाहिँ हाम्रो स्पेसल के रहेछ त त्यसको तयारी हुन्छ, तपाईहरुलाई थाहा भइहाल्छ, हेर्दै गर्नुहोला। सुरु गर्छौँ है त। रोक्नु पर्यो पहिला चाहिँ। 2 किलो 800 ग्राम।
सबै कुखुरा।
हाम्रो चाहिँ मासु काटेर रेडी भयो हैन। अब चाहिँ यसलाई पकाउने काम हुन्छ। मसला पनि रेडी भयो हाम्रो हैन। अब हामी मासु पकाउँछौँ। कडाइ चाहिँ रेडी भइसक्यो, पकाउँछौँ हैन। यहाँ चाहिँ मासु पाक्दैछ, यहाँ चाहिँ दाल पाक्दैछ हैन। दालको चाहिँ ग्रेभी हैन। अब यसको चाहिँ सुक्खा हुन्छ के मासुको चाहिँ। हाम्रो चाहिँ जहिले पनि मासु पकायो भने मासु चाहिँ ड्राई हुन्छ हैन। अनि अरू भातसँग चाहिँ दाल हुन्छ हाम्रो। भिडियो हेर्दाखेरि लाइक गर्न नभुलिदिनु होला है त।
अब चाहिँ हाम्रो खाना रेडी भयो, अब खाने तर्खरमा हुन्छु होइन। हेर्दै गर्नुहोला खाना कस्तो बन्यो है त। अब चाहिँ हामी खाना टेस्ट गर्छौँ, कस्तो बन्यो त खाना। वाह, क्या बढिया छ खाना यार। बाबा, यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अवश्य गरेर जानुहोला होइन। सबैलाई माया छ, मिठो सम्झना छ होइन, सबैले माया गरिराख्नु भएको छ, फेरि पनि माया गर्दै गर्नुहोला। म चाहिँ राम्रो राम्रो भिडियोहरू ल्याएर आउनेछु, तपाईँहरूको साथ सपोर्ट बिना चाहिँ केही हुने छैन होइन। सबैले माया गरिदिनु होला। Bye bye.